नोटिस दिएको छैन। तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ जाउने? तपाईँहरूकै प्रतिनिधि हो।
तपाईँ के डन हो कि के हो यार?
कस्तो गर्नु तपाईँले? अनि
तपाईँले म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
ल्याइदिनु नि त, दिनु नि त। 35 दिनदेखि भइरहेको छ।
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँले सटर लाउनु अहिले यहाँ बोल्नु पाइँदैन।
हजुर सटर लगाइदिउँ हजुर। त्यो पछि हजुरको आउँछु नि, म उक्लिएर आउँछु नि मसँग होइन। त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउनु खोज्नु भयो हो?
तपाईँले मलाई फर्काउनु खोज्नु भएको
मैले थर्काएको छु अहिले यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु हजुरले?
तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरो पनि छ होला नि, म दिन्छु।
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ, आजै लिएर आउनुहोस्।
हजुर म लिएर आउँछु नि हजुर, म लिएर आउँछु। हजुर हुन्छ, म लिएर आउँछु।
काठमाडौँ महानगरपालिकाले नक्सा पास बिना बनाइएका संरचनाहरू भत्काउन सुरु गरेको छ। अनधिकृत संरचनाहरू भत्काउँदा भएको खर्चको भरपाई महानगरले सम्बन्धित घरधनीलाई नै गराउने भएको छ। मेयर बालेन शाहले फेसबुकमा लेख्दै संरचना भत्काउँदा भाडावाललाई परेको क्षतिको पूर्ति घरधनीलाई नै भराउन हदैसम्मको पहल गर्ने बताएका छन्। अनधिकृत संरचनामा भएका भाडावालहरूलाई पर्न गएको असुविधाप्रति हामी दुःख व्यक्त गर्छौं, मेयर बालेनले फेसबुकमा लेखेका छन्। त्यस्ता संरचनाहरू भाडामा लगाएर भाडावालाई आर्थिक क्षति पुर्याए बापत हुन सक्ने कानूनी कारवाही खोजी गरेर अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति गराउनेतर्फ महानगरले हदैसम्मको पहल गर्ने विश्वास दिलाउन चाहन्छौं। सोमबार महानगरपालिकाले नयाँ बानेश्वरबाट अनधिकृत संरचना भत्काएर कारबाही गर्न सुरु गरेको थियो। उक्त दिन बानेश्वर कम्प्लेक्समा डोजर लगाई कारबाही प्रक्रिया अगाडि बढाएको थियो। यस्तै बुधबार काठमाडौँ मल, खिचापोखरी स्थित आरबी कम्प्लेक्स, बिरा कम्प्लेक्स लगायत ठूला व्यापारिक भवनसँगै बनाइएका संरचना डोजर लगाएर भत्काइएको थियो। बुधबार न्यू रोड स्थित नोबेल ब्याङ्क भवनको बेसमेन्टमा बनाइएका संरचना हटाउन पनि उनले निर्देशन दिएका छन्। दरबार मार्गको लन्डन पब र मत्सुरी टोकियो क्याफे पनि खाली गर्न उनले निर्देशन दिएका छन्। पछिल्लो समय काठमाडौँको बढ्दो ट्राफिक जामसँगै सवारी पार्क गर्ने ठाउँ अभाव हुन थालेपछि त्यसलाई समाधान गर्न महानगरले घरको नक्सा पास गर्दा भूमिगत पार्किङ देखाएका तर व्यवहारमा पसल चलाइरहेकाहरूलाई कारबाही गर्न थालेको हो। पार्किङ अनुमति लिएका घरहरूलाई उक्त ठाउँ त्यही प्रयोजनमा लगाउन महानगरले साउन पहिलो साता नै 35 दिने सूचना जारी गरेको थियो। सूचनाको पालना नगरे कारबाही गर्ने चेतावनी पनि दिएको थियो। त्यस्तै गरी आज काठमाडौँको अल्फाबेटामा बनाइएको अनधिकृत संरचना पनि भत्काइएको छ र संरचना भत्काउने क्रममा त्यहाँका सञ्चालक र बालेन शाहबीच भनाभन नै परेको थियो।
होइन यो के आज चाहिँ नानी ओनर हुनुहुन्छ? दिदी हुनुहुन्छ? नमस्कार, आराम हुन्छ?
एकदम हजुर।
ठिक छ। अब यो पार्किङ रहेछ होइन, पार्किङको लागि हामीले 35 दिनको सूचना दिएका थियौँ।
हजुर।
पहिला जस्तै जस्तो पहिला पार्किङ थियो त्यसै पार्किङ गरिदिनु पऱ्यो अब होइन। अरू सबै बाहिर हामीले न्यु रोडको, बानेश्वरको, दरबारमार्गको सबै गरिरहेको छ। यो पनि अब खाली गरिदिनु पऱ्यो। माथि पनि रहेछ नि त होइन तपाईँको?
मेरो यहाँ चाहिँ अलिकति यो पनि यो घरपेटी पार्किङ यो पनि हो, पछाडि जग्गा पनि पार्किङ उहाँकै हो।
ए ए
पछाडि पनि जानु
अनि अब फेरि अब मिल्नु छ भने मिलाउन मिल्छ भने
होइन, यस्तो मिल्दैन त। तपाईँको पार्किङ प्रयोजनै हो, पहिला पनि पार्किङ भएकै हो, त्यो चाहिँ खाली गरिदिनु पऱ्यो। हिजै गरिदिनु पर्थ्यो, हिजो त्यत्रो आएको थियो न्युजहरू। 35 दिनदेखि अब कसै
यो चाहिँ हाम्रो घरपेटी दिनुभएको छैन नि, यो चाहिँ हाम्रो घरपेटी सूचना दिनुभएको छैन नि, हजुरले दिनुभयो होला, हामीलाई दिएन।
हजुर घरबेटीले सूचना दिँदैन तपाईँहरूलाई। घरबेटीले तपाईँलाई यहाँ गर्न दिएको छ भने घरबेटीले इलिगल काम गरे हो, तपाईँहरूलाई त्यस्तो केही क्षति हुन्छ भने क्षतिपूर्ति
होइन, हामीले उहाँसँग बुझेको कि यो पार्किङमा दर्ता छैन भनेर।
यो त यो दर्ता छैन भन्नुभयो।
पार्किङमै दर्ता हो, यो हेरी छैन, पार्किङमै दर्ता, बेसमेन्ट भनेको पार्किङमै दर्ता हुन्छ।
एकचोटि म सोध्छु है।
बोलाइहालौँ न बोलाएर सर, एकैछिन सर, ल बोलाइ पुरुष बोलाउनु हो।
नक्सा छ भने ल्याउनु।
अलिकति सोझा पसल पछाडि गइदिनु सजिलो हुन्छ।
किनभने यो भाइ उहाँले पनि हामीले हिजोमा सोधेको थियो के छ भनेर, हामीले बोल्दा हिजोदेखि नै
पहिला गाडी पार्क गरेकै ठाउँ हो यो।
हो सही नै हो।
अनि
तपाईँ कहाँ आउनु? तपाईँ
त्यो यहाँ बोलाउनु, यहाँ आउनु।
लु यहाँ तुरुन्तै आइहाल्नु त, हाम्रो यहाँ नक्सा लिएर आउनु रे।
नक्सा छ भने लिएर आउनु।
सर आउनुभएको छ,
यहाँ
मेरो सर आउनुभयो भन्नु न सिधै नि।
हाम्रो यहाँ मेयर साहब आउनु भएको छ, ल तुरुन्तै आइहाल्नु त।
सुरजी खै सुरजी
होइन, यहीँ अगाडि
छैन सर, यो त बेसमेन्टै हो नि यो।
होइन,
कसरी होइन? यो ऊ ऱ्याम्प छ, सबै छ, यो बेसमेन्ट होइन भन्न पाइन्छ?
त्यसरी नजानुहोस्। अब के छ भने नक्सामा हेर्नुहोस्, हो भने त हामी छोडिदिउँला, होइन भने किन जबरजस्ती तपाईँले? हो, म होइन नि त, घरबेटी छोड्नु पऱ्यो नि त।
त्यो हेरौँ।
म छोड्ने होइन, घरबेटी छोड्ने हो नि त।
ल ठिकै छ नि, हामीले त्यही गरौँ न।
घरबेटी जे भन्छ ऊ म तयार हो। हामी त
घरबेटी आउँदै हुनुहुन्छ, ल लिएर आउनुहोस्,
आउँदैन, बोलाउँछु।
ल बोलाउनुहोस्।
कहाँ बस्ने?
त्यहीँ हो, उहाँको घरबाट यो पनि हो, यो पनि हो, यो पार्किङ उहाँकै हो।
ऱ्याम्प छ, बेसमेन्ट हो, गाडी पार्क नै हो। तपाईँले हटाउँदै गरिदिनु भयो हुन्छ।
हजुर,
घरबेटीले तपाईँहरूलाई राख भन्नुहुन्छ भने केही प्रुफ हुनु पऱ्यो। त्यस्तो केही प्रुफ पनि छैन। हेरिसकेको छु, यो बेसमेन्ट नै हो कि। खाली गरिदिनु, खाली गरिदिनु, यो भाइहरूलाई लाउनु, खाली गरिदिनु।
होइन त्यो नै छ भने त होइन, यसमा छैन भने त हामी अब जबरजस्ती कुरो गर्दा भएन नि तपाईँले।
माथि माथि सार्नु। जस्तै भने तपाईँहरूको गल्ती होइन, तपाईँहरूलाई घरबेटीले यो रेस्टुरेन्ट चलाउ भनेर बाटो।
हामीले हिजोमै सोधेछौँ, हामी हिजोमै सोधेको, अनि उहाँहरू फाइल बोकी हिँड्दै हुनुहुन्थ्यो, अनि अब त्यसमा चाहिँ के छ थाहा भएन।
ठिक छ, झिक्दै गर्नु, झिक्नु झिकेर माथि राख्नु, माथि रहेछ।
उहाँहरूले जानकारी हामीले दिनुभएको छैन।
उहाँहरूको स्टाफ पनि हुनुहुन्छ, हामीले सहयोग गरिदिनुहुन्छ त्यसलाई माथि
ल यो चाहिँ हटाउँ, त्यसपछि पछि कुराहरू यहाँबाट हामी पनि सहयोग गर्छौँ, तपाईँहरू सबै यो सामानहरू यहाँबाट रिमुभ गर्नु है।
एकछिन पर्खनुहोस्, म हटाउनु पऱ्यो भने हटाउँला, म एकछिन घरबाट समाउँछु कुरा एक दिन मलाई समय दिनु,
हामी हेर्दै गर्दा के फरक पर्दैन।
ल ल ल, कुरा गर्नु न।
तपाईँ नभए आज एक दिन मलाई समय दिनु, तपाईँले पर्दैन, हजुरले पर्दैन, म आफै गर्छु।
आज एक दिन एक दिन भन्ने हुँदैन, कुरा गर्नु न, कुरा गर्नु न,
यति कुरो बोल्यो क्या, के अरे घरबेटीसँग चाहिँ के रहेछ म सबै बुझेर आज म आज गर्नु भने अझै अहिले भरे गर्छु, हजुरले पर्दैन, म गर्छु।
कुरा गर्नु न, कुरा गर्नु, खोज्नु
मैले बोलाएको छु, उहाँलाई बोलाएको छु होइन, उहाँ आउँदै हुनुहुन्छ होइन, अझै गरौँ भने अझै गरौँला, भोलि गरौँ गरौँला, अहिले भर्खरै गरौँ गरौँला, तर उहाँसँग कुरो गर्छु। मैले हिजो पनि उहाँसँग के भने सोधेको छु, के छ तपाईँको यो हामीले यो चाहिँ खाली गर्नुपर्ने के हो भनेर हामीले सोधेको हो।
के भन्नु?
हामी चाहिँ उहाँले हामी नगरपालिका जाँदैछु भन्नुभयो, नगरपालिका हामी जुन फाइल गरेको छ, हामीले उहाँ नगरपालिका जानकारी दिन्छौँ, त्यही अनुसार काम गर्छ भन्नु। हिजो मात्रै कुरा
त्यस्तो नक्सा पुरानो पास भएर फेरि नयाँ संशोधन हुँदैन नि त। उहाँले चाहिँ फेरि संशोधन गरेर पसल पास गर्छु भनेर सोच्नु भयो होला, त्यस्तो हुँदैन, त्यो मिल्दैन, त्यो मिल्दैन।
होइन, त्यो चाहिँ यसो त्यो चाहिँ मलाई थाहा छैन सर, त्यो विषय मलाई थाहा छैन।
अनि त्यो मिल्दैन अहिले, त्यो मिल्दैन अहिले। आइसकेको छौँ, तपाईँहरूले खाली गर्दै गर्नु। त्यस्तो केही रहेछ भने घरबेटीले तपाईँलाई क्षतिपूर्ति दिन्छ, महानगरको कमजोरी होइन, महानगरले क्षतिपूर्ति दिन्छ। यो अहिले चाहिँ पाइएन त्यस्तो है।
यसो ठिक छ, अझ एक दिन चाहिँ मलाई
निकाल्नु
ल
समय दिनु,
होइन, बाहिरलाई निकाल्नु आउनु, माथि माथि हाल्नु, माथि माथि निकाल्नु।
सुन्नुभयो, ल निकाल्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, हामी सुरु गर्नुहोस्, मेरो मान्छे आउँदैछ।
एक दिन त पाउनु सर, तपाईँले म घरबाट बोलाउँछु।
ल छोडिदिनुहोस् प्लिज, तपाईँ छोडिदिनुहोस् त यसो साइडमा।
होइन, त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन, सिस्टम विपरीत।
भाइ यो चाहिँ महाचौरमा छ।
तपाईँलाई मैले हिजोमा सोधेको, म हिजो पनि तपाईँहरूलाई सोधेकै हो मैले।
खोइ यसमा बेसमेन्ट भएको खोइ? यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको जम्मा, यो कत्रो छ हेर्नुहोस् त।
यो यस्तो छ, म यसको डिटेल के भन्छु भने नि, तपाईँको यो भनेको पारिवारिक के छ भन्दाखेरि तपाईँको इन्डिभिजुअल पास गरेर छुट्टा छुट्टै गर्नेलाई चाहिँ प्लान गरेको। पछि के भयो भनेदेखि अब एउटै दाजुभाइको
ठिक छ त, बेसमेन्ट गरेर रहेछ त, भइगयो त, बेसमेन्ट हो त, बेसमेन्ट हो त, भइगयो त।
बेसमेन्ट हो यो, स्टोर प्रोभिजनको लागि हो होइन? तपाईँहरूको यहाँ छ नि भर्याङ राखेर यहाँ पसल प्रोभिजनको लागि त दिएको छैन हामीले, होइन?
हजुर, त्यस कारणले गर्दाखेरि तपाईँको के छ भने पार्किङ गर्ने सवालमा आफ्नो पार्किङ गर्ने नै हो, पार्किङ त त्यहाँ गरियो। अनि हाम्रो के छ भने यसलाई नपुग्ने भयो भनेर पार्किङ हाम्रो पछाडि जग्गा छ।
अनि भर्खर सामान
न यो चाहिँ पार्किङ हो तपाईँको नक्सामा, यो बेसमेन्ट भनेको यो पार्किङ त हो नि,
यो चाहिँ बेसमेन्ट भनेको अब के पार्किङ भनेको
पार्किङ नै हो। कमर्सियल कम्प्लेक्समा बेसमेन्ट भनेको पार्किङ नै हो, अरू अरू
पार्किङ अनिवार्य,
त्यस कारणले गर्दा होइन, पार्किङ चाहिँ के छ भने केही पार्किङ भयो, केही चाहिँ
केही पार्किङ होइन। यहाँभित्र तपाईँको कहाँ छ झ्याल, कहाँ छ झ्याल?
हजुर
छ झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले रेस्टुरेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन, बुझ्नुभयो नि?
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा देखाउनै परेन ल, भइगयो त, खाली गर्नु।
त्यो छ। अनि अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गा उता पनि छ यहाँ पछाडि, यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेका छौँ
पछि भनी आउने भाइले नि आउनुहोस्,
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै हो, तपाईँहरूले ग्राउन्ड कभरेज छोडेको भयो।
हामीले। ठिक छ। अनि अर्को कुरा मैले एउटा
भवनको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हुन्छ।
तपाईँ आउनुहोस् न, आउनुहोस् यता आउनुहोस्, आउनुहोस् बहिनी, आउनुहोस्।
जानकारीको लागि अब के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि हामीले सार्वजनिक रूपमा सबैको पार्किङ छिराउँछ भने त हाम्रो व्यक्तिगत पनि युज गर्यो, पार्किङ गर्यो,
क्लियर भइसकेको छ यो कुरोहरू।
तपाईँहरूको भवनमा जाँदा भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई चाहिँ पार्किङ दिनुभयो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ, रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई तपाईँलाई पार्किङ खोल्न मन छ भने पार्किङ लिन पाइयो। तपाईँले यो भाडामा लगाएर पार्किङ उठाउन पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
ए होइन, अब हामीले पार्किङ त
बुझ्नुभयो?
म यहाँ एकछिन आउनु, यो सामान छ
तपाईँको अलरेडी पार्किङ त छ नि त, पार्किङ भनेर हामीले टोटल्ली उ गरेर त छैन नि त।
होइन पार्किङ।
सामान
त्यो त अलिकति लजिक चाहिँ अलिकति भएन।
छ भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म दुब्लाउनलाई फेरि रोटी पनि खान्छु फेरि रोटी मात्र खानु पऱ्यो नि त, दुब्लाउनलाई भात पनि खाने रोटी खानु पऱ्यो भइसक्यो कुरो
खोइ घरबेटी रहेछ, हामीलाई थाहा भएन। घरबेटी फाइल ल्यायो यो उहाँ उहाँ मेयर साहब यहाँ किन
यो छ नि
तपाईँ सहयोग गर्नुहुन्न, हाम्रो मान्छे त आउँदैछ, हाम्रो मान्छे तपाईँ सहयोग गर्नुहोस् है।
एकैछिन
भवनमा
ठिक छ, यो हुन्छ होइन।
हामीलाई नपाएको, उहाँकै जिम्मा लिँदै
म पनि यसमै अभियन्ता
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त, त्यो तपाईँको केही पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
होइन, हामीलाई सूचना दिएको हो है। फेरि हामीले हिजोसम्म उहाँसँग उहाँलाई हामीले सोधेको थियो, के थियो भनेर सोधेको छौँ, उहाँलाई सोधेको छौँ।
मैले यही नै भने यो किसिमको यो अवस्था छ, हामीले के छ बेसमेन्टको ऊ छ,
त्यही भएर एकछिन हामीलाई समय दिनुहोस् भन्दा भने
बेसमेन्ट भनेर बकाइदा तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भनेपछि त्यहाँ बेसमेन्ट रेस्टुरेन्ट सप के भनेर तपाईँले यहाँ घर पनि राख्नु भएको छ छैन नि, पार्किङ हो नि त यो।
पार्किङको अवस्था त्यो त छ।
त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा,
बेसमेन्ट भनेको पार्क
सबैलाई फर्काइदिनु।
त्यो यो माथि सारिदिनु सहयोग गर्नु।
ल ल ल
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएर त्यस्तो माथि
रेन्टल स्पेस तपाईँले हुँदै हुन्छ के, तपाईँले रेन्टल चाहिँ पार्किङमा रेन्ट गर्न मिल्यो, तपाईँले पार्कमा बाइक राखे बापत 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेले खाजा खुवाउनु पाउनु भएन क्या, कहाँ कसरी सास फेर्छ यहाँ मान्छे?
रेन्टल कसरी हुन्छ? रेन्टल मोटरसाइकलको लागि अब मिल्यो के पार्किङ?
के हो एकचोटि सल्लाह।
ठिक छ, सुरु गर्नु नि तपाईँहरू काम सुरु गर्नु भयो, सुरु गर्नु, माथि माथि
ठिक ठिक
क्लियर
ठिक छ,
दिनुहोस् न तपाईँले।
एक दुई दिन त हामीलाई टाइम दिनु पऱ्यो नि त होइन, म्यानेज गर्नु पऱ्यो नि।
ठिक छ, ठिक छ, त्यसमा केही समस्या छैन,
अहिलेबाट यो सार्नुहोस्, हामी दिन्छौँ।
सार्न लाग्नु तपाईँ।
त्यही त सर, सार्न चाहिँ हो कि हामी तपाईँहरूको नियमको पालना गर्छौँ होइन, तर सार्ने चाहिँ यो कहाँ लगेर सार्ने भन्ने कुरो भयो नि त।
हामी सार्ने हो कि एक दिन हामीलाई समय दिनुहोस् न भनेर उहाँले पनि हामीलाई सोधेको थिए,
पहिल्यै ठाउँ
होइन सार्नुहोस् भनेको
कहाँले फालेको एक दिन जान्छ आउँछ।
पाउनु पऱ्यो नि त होइन, त्यो भएर हामी सटर लाउँछौँ।
ल यो सटर लाउनु, सामान सार्नु
एक दुई दिन हामीलाई टाइम दिनुहोस् होइन, यो सामान स्टोर गर्ने ठाउँ पनि त भेट्नु पऱ्यो नि त होइन।
एक दुई दिन, एक दुई दिन, एक दुई दिन, एक दिन लाग्ला तपाईँलाई,
यस्तो छ होइन, हामी तपाईँलाई हजुर दर्शाउन बिन्ती गर्छु, हामीलाई सूचना नपाएको, उहाँले त्यो हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्ने।
एक
होइन, हामी त अस्तिबाट उहाँलाई सोधे पनि हो, उहाँले पार्किङमा छैन केही समस्या पर्दैन भनेर चाहिँ।
हजुर भने हामी भइसक्ने। सोधेको हिजो पनि सोधेको म फाइल बोकेर हिँड्दैछु भनेर उहाँले भन्नुभयो।
एक दिन तपाईँहरूलाई समय लाग्ला। अहिले सटर लाउनु, माथि सामान सार्न, तपाईँहरूले
ल
सुरुवात गर्नुहोस्।
कुन ठाउँ लाने के गर्ने।
हजुरले छुनु पर्दैन, हामी आफै गर्छौँ
त्यही त हामी गर्छौँ, तपाईँहरूले
भइहाल्यो
हो।
केही त्यस्तो पर्दैन।
यो
पर्सि दिन तपाईँहरू पर्सि दिनमा आउनुहोस्, पर्सि दिन आउनु भएन भने अनि मलाई के
त भइहाल्छ नि।
ल ल यो सटर चाहिँ सार्नु
सटर सारिदिनु।
सटर चाहिँ बन्द गरिदिनु। ल ल
यता यता भनेको बाइक गाडी पार्किङलाई बनाएको हो क्या, तपाईँहरूलाई भाडामा त दियो, चलाउनलाई खास यो दिनु मिल्दैन थियो।
हजुर ल।
तपाईँहरूले चाहिँ तपाईँहरू घरबेटीको हो भन्नु उहाँलाई यो खाली गरिदिनु, यहाँ चाहिँ ऱ्याम्प बनाएर पार्किङ नै बन्छ क्या है। यो चाहिँ सामान चाहिँ खाली गरिदिनु पऱ्यो ल, अरू ठाउँमा पनि गरेको छ है, बुझ्नुभयो नि, हिजो अस्ति देख्नुभयो होला अरू ठाउँमा। अन्डरग्राउन्ड त प्रायः त बाइक र गाडी राख्नलाई त हुन्छ नि होइन, याद गर्नु भएको छ नि होइन अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ क्या। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो होइन। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। बत्ती बालेर सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु अहिले है,
ए ल हुन्छ सर, ल यो अब
यो नखोल्नुहोस् है।
सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
अनि हामी फेरि 3 घन्टापछि यता आउँछौँ है।
सूचना सूचना सूचना, यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने ठाउँमा बस्नुभएको पसलहरू अविलम्ब रूपमा हटाउन हुन हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महा।
सर, भवन मेरो र बिजनेस पनि मेरै हो हजुर होइन। त्यसले गर्दा ती सबै कुरा हजुरलाई दिन्छु र कति कर तिरिएको छ, कति अभिलेखन गरेर दिएको छ, कति फाइन तिरेको छ हजुर।
अभिलेखीकरण गर्दाखेरि कर पर्छ तिर्न, तर तपाईँले बेसमेन्टमा त्यहाँनिर पसल खोल्ने केही भाडामा दिने भनेर पास गर्नु भएको छैन।
त्यही त फाइन हजुर, भाडा दिए होइन हजुर, आफ्नै बिजनेस हो सबै।
होइन यसो यहाँ हेर्नुहोस् त,
आफ्नै बिजनेस भयो भने तपाईँको कमर्सियल हो नि, तपाईँको बेडरुम छ र यहाँ रेजिडेन्सियल हो र यो
होइन, बिजनेस पर्पजकै लागि भनेर
बिजनेस
यहाँ हेर्नुहोस् त, बिजनेस पर्पोज हो तपाईँको, तर बेसमेन्टमा त्यस्तो काम गर्न मिल्दैन के।
होइन,
सर हामीले बेसमेन्टमै गर्ने भएर बकाइदा सबै कुरो डिजाइन छ।
होइन, त्यो गरेछ भने त्यो तपाईँ पक्नुहोस् न, यहाँ हेर्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा ल,
हजुरलाई मैले स्पष्टीकरण दिन पाउनुपर्छ। हेर्नुहोस्, हजुरलाई मैले ल्याएर सबै कुरा अगाडि तपाईँको स्पष्ट पार्न मैले पाउनुपर्छ। त्यसले चाहिँ you should allow us enough time.
हामी यहाँ छौँ, तपाईँ नक्सा अहिले यहाँ देखाउनुहुन्छ, त्यहाँ केही छ भने छ, नभए त पाउनुहुन्न।
यहाँ हेर्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न,
बेसमेन्टमा व्यापारिक प्रयोग मिल्दैन।
ठिक छ,
ल ल्याउनुहोस्, कति टाइम लाग्छ ल्याउनुहोस् न।
नक्सा अब अहिले इमिडिएटली हजुरसँग हुनुपर्ने सर।
यहाँ मेरो कुरा सुन्नुहोस् न,
हामी छ, नियम कानुन छ।
मैले बुझेँ, ल त्यहाँ नगरपालिका छ नि त नक्सा हजुरको होला नि त,
बेसमेन्टमा तपाईँले बेसमेन्टमा ल्याब के खोल्न
एक म त
ल्याब हो हजुर।
ल्याब खोल्न पाइँदैन हेर त,
यो बेसमेन्ट कसरी हुन्छ हजुर? यो त ग्राउन्ड फ्लोरै हो नि हजुर, हेरौँ त पछाडि ग्राउन्ड फ्लोर हो यो।
तपाईँको यहाँबाट पछाडि ग्राउन्ड फ्लोर है, तपाईँको यो बेसमेन्ट कहाँ छ? झ्याल दायाँ बायाँ झ्याल दियो, अनि दायाँ बायाँ झ्याल देखाउनु नि त मलाई।
ल हजुरलाई देखाइदिन्छु, आउनु न, ग्राउन्ड फ्लोर हो कि होइन म देखाउँछु नि, आउनु न प्लिज। कहाँ पछाडि छ नि,
भेन्टिलेसनको के हुन्छ?
भेन्टिलेसन तपाईँको छ अगाडिपट्टि, अनि तपाईँको बेसमेन्ट हो, ग्राउन्ड लेभल कहाँ देखाउनु हुन्छ?
बकाइदा छ हजुर। पछाडि छ,
यहाँ अगाडिको ग्राउन्ड लेभल कहाँ देखाउनु?
पछाडि ग्राउन्ड लेभल। अब बिल्डिङ ल्यान्डस्केपै यस्तो छ हजुर।
ल्यान्डस्केप यस्तो भएपछि एकतिर त ग्राउन्ड लेभल छ नि त, बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भएपछि त्यो बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ भने लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु मलाई।
अब लिज लिँदा चाहिँ मान्ने कि नमान्ने, कसरी नमान्ने हजुर, कसरी हो त्यसरी कसरी हुन्छ?
पाइँदैन, किन्नु पऱ्यो कि त? तपाईँले नक्सामा ट्रेस म्यापमा तपाईँको यो दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा?
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो।
हामीले गर भनेर भनिरहेको छु के।
यत्रो काठमाडौँभरिको खाली, काठमाडौँभरिको खाली गरिरहेको छ त।
होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेँ
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा?
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरेन्जमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् त।
त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर। यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेर्नु, यो ठाउँै होइन, आउनु ल म देखाइदिन्छु हजुरलाई।
गाडी जाने ठाउँ यहाँबाट बनाउनु, उताबाट होइन, उता जहाँबाट लगे पनि
यहाँबाट गाडी बाइक कसरी
होइन, हामी यहाँ 200वटा हामी व्यवसायी हो यहाँको।
होइन, यो पसल त यहाँ 150वटा युनिट छ होइन। यो सबै पसली व्यवसायीहरू त अहिले आतङ्कित हुनुहुन्छ नि त होइन। त्यो उहाँहरूलाई आतङ्क नपरोस्। मेयर साहबले नगरको उन्नतिको लागि राम्रो नीति लिनै हुनुहुन्छ। तर यो अहिले पहिलादेखि भएको यो फोहोर थुपारको हटाउनु अलिक टाइम लाग्छ। हामी कोअपरेट गर्छौँ र त्यो चाहिँ सञ्चय कोषको पनि इस्यु भएर उसँग हजुरको बसेर यसलाई सहमतिमा के टुङ्ग्याउने हो टुङ्ग्याउनु पऱ्यो भन्ने मात्रै
होइन, त्यो बस्नको लागि 35 दिन दिएको थियो, 35 दिन सकियो। तपाईँहरूले खाली चाहिँ गर्नु थालिदिनु भयो।
त्यही त, त्यो चाहिँ हाम्रो
हामी केही गर्दैनौँ, तपाईँहरू आफैले खाली चाहिँ गर्नु थालिदिनु।
ठिक छ। त्यो चाहिँ सञ्चय कोषमा हामी बसेर पहिला यो सेटल गरेर हजुरलाई मैले 7 दिनको म्याद चाहिँ पाऊँ भन्ने मेरो होइन।
होइन, 7 दिनको म्याच
उसलाई सञ्चय कोषमा त हामीले डिल गर्नु पऱ्यो नि त। यो स्थिति भयो अब भन्ने त उसलाई प्रेसर भयो होला नि, त्यो राम्रै भयो हाम्रो लागि। उसले हाम्रो कुरा सुन्नको लागि माथि बसेर
माथि चाहिँ के माथि
दाइ त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँ है।
यो सबै पार्किङ।
यो स्पेसमा, यो रिक्स स्पेस बनाएको छ, यो सबै यो
ल सर, जनताको फुल साथ छ है सर तपाईँहरूलाई।
यहाँको को हुनुहुन्छ? तपाईँहरू कोही हुनुहुन्छ?
पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै।
यो ऱ्याम्प होला।
यो सबै बेचाराम ठिक छु ल।
ढाडमा भयो अगाडि निस्किनु पर्थ्यो।
एउटा ल्याउँदा हुन्छ, एउटा ल्यायो भने दुइटा ल्याउनु पर्दैन, एउटा खास।
ट्याङ्गो ट्याङ्गो वान भने तपाईँले भन्यो डोजरलाई।
हाम्रो सामान गोदाम राख्नु पऱ्यो, स्टोर ल्याएपछि गोदाम हुनु पऱ्यो, नभए तपाईँहरूले यहाँ पार्किङ गर्नु पसल चाहिँ एउटा साइन गर्नु, साइन गर्नु,
ओ भाइहरू, गर्मी त सबैलाई हुन्छ, अलिक पर्खिनुहोस् न, काम गरेर दिनुहोस्। कति कति घेर्नु हो?
साइन गरिदिनु।
काम गर्दैन, काम गर्ने घेरेर के गर्ने?
स्टोर भनेको अनि यो त पार्किङ हो नि, यो माथिको त हो दाजु।
जुन पाइएन अब स्टोर तलको चाहिँ हाम्रो पार्किङ हुने खुला छ, सी ब्लकमा चाहिँ खुला छ।
स्टोर भनेपछि सामान राख्नु पऱ्यो, पसल अहिले पसल खुल्ला छ नि त।
हजुर मास्क छ एउटा।
छ त बिराको नक्सा त मैले हेरेको।
त्यो मैले
भाडा
कम्प्लेक्स।
अहिले कोही बोल्ने मान्छे छ त? छैन। भाडा चाहिन्न के भन्नु?
अघिदेखि बोलाउनु भनेको।
यहाँबाट सुरु गरेर।
ए छिटो न, पछाडि जाऊँ हजुर।